ल ओके, कन्भर्जन अफ डिभेन्चरमा चाहिँ हामीले के गर्ने हो खास? कन्भर्जन भनेको डिभेन्चर मेरो पहिला लोन थियो, लोनलाई कन्भर्ट गरेर सेयरमा लाने। अघि लोन हुँदा मैले ब्याज तिर्थेँ 10%, अब तिर्नु परेन है। अनि डिभेन्चर चाहिँ लोन लिएपछि मैले 5 वर्ष 10 वर्षपछि फिर्ता गर्नु पर्थ्यो, अब म फिर्ता गरिदिनु। मेन कन्सेप्ट त्यो है। ओके, अब SQ11मा क्वेसनले के भनेको छ भने मैले डिभेन्चर इस्यु गरेँ 5000 किताको 100 रुपियाँमा होइन, 5000 किताको 100 रुपियाँमा मैले कति लोन दिनु पऱ्यो? 5 लाख लोन लिएँ होइन। अनि यो क्वेसनमा पार थियो, क्वेसन पढ त, Januka company redeem 5000 10% debenture of rupees 100 each which were issued at par. 100मा issue गरेको थियो, अनि फिर्ता गर्दा प्रिमियम डिस्काउन्ट केही पनि भनेको छैन, त्यही भएर नर्मली पारको मात्रै हिसाब गरेँ मैले। Bank account debit to 10% debenture. Now 10% डिभेन्चरलाई मलाई अब फिर्ता गर्नु छ, रिडिम गर्नु छ। रिडिम गर्दा हिजो अस्ति चाहिँ मैले के लेख्थेँ, 10% डिभेन्चर टु ब्याङ्क लेख्थेँ। अब ब्याङ्कबाट पैसा जाँदैन मेरो, म के गर्दैछु अब यसलाई कन्भर्ट गर्दैछु। मेरो च्याप्टरको नाम मैले कन्भर्जन लेखिरहेको छु, मतलब ब्याङ्कबाट पैसा नगएर मैले के गर्छु, उसलाई सेयर दिन्छु। अब सेयरमा पनि के कुरा आउँछ, पार डिस्काउन्ट प्रिमियमको कुरा आउँछ हो। अब यहाँ चाहिँ मेरो डिभेन्चर चलिरहेछ 100, तर सेयर चाहिँ के भइरहेछ 10 रुपियाँमा गइरहेछ। भनेपछि 10 रुपियाँ भनेपछि यसको किता कति हो त भनेर जहिले पनि हामीले वर्किङ नोट निकाल्नुपर्ने हुन्छ। यो उसको कितासँग हामीलाई मतलब छैन कि हाम्रो किता फरक हुन्छ, डिभेन्चरको किता जति हो त्यति नै हुन्छ भन्ने जरुरी छैन। किन यसको पर भ्यालु 100 छ, यसको पर भ्यालु त 10 चेन्ज भइसक्यो नि त, भनेपछि यिनीहरूको पर भ्यालु नै फरक छ भने किता पनि फरक हुन्छ भनेर बुझ्नु पऱ्यो। र एभ्री टाइम कन्भर्जन गर्ने बेलामा हामीले के गर्छौँ, नम्बर अफ सेयर निकाल्छौँ है। अलवेज नम्बर अफ सेयर निकाल्नु पर्दाखेरि मेरो डिभेन्चर कति हो त्यसलाई के भन्ने, पिसी भन्ने। पिसी भनेको के हो, पर्चेस कन्सिडरेसन। तिमीले डिभेन्चर अर्काको लिएर त्यसलाई सेयर दिँदा तिमीले उसलाई कति तिर्नुपर्छ, 5 लाख। This is your PC होइन। अनि सेयर चाहिँ तिमीले एउटाको कति रुपियाँमा इस्यु गर्छौ, 10 रुपियाँमा। अहिले क्वेसनमा 10 कसरी थाहा भयो म्याम भन्दा हेर है, issued at par by converting them into equity share of rupees 10 each. उसलाई सेयर दिने बेलामा कति रुपियाँ बराबरको सेयर दिन्छ भने मैले 10 रुपियाँ each issued at a par, issued at discount par भन्छ त्यहाँ क्वेसनले। अहिले चाहिँ 10 रुपियाँ किता पर्ने सेयरलाई पारमा इस्यु गर्छ भनेपछि 10 रुपियाँमा। यदि यही 10 रुपियाँलाई डिस्काउन्टमा इस्यु गर्छ भनेको भए यो के हुन्थ्यो, 9 रुपियाँ 8 रुपियाँ हुन्थ्यो, अनि यहाँ मुनि 9 8 लेख्नु पर्थ्यो, अनि त्यसबाट नयाँ किता निक्लिन्छ। कति किता निक्ल्यो अहिले, 50,000। 50,000 इन्टु 10,000 5 लाख आयो। यसको 5 लाख मैले तिरेँ, के गरेर तिरेँ, पैसा तिरेँ, तिरिनँ। उसलाई के दिएँ मैले, सेयर दिएँ। 5,000 किता डिभेन्चर बोकेकोले अब कति बोक्ने भयो, 50,000 किता सेयर बोक्ने भयो। उसले पनि सेयर लिन अलि रेडी नै हुन्छ, किनभने यो सेयर त उसले मार्केटमा बेच्नै पायो नि त, पैसा दिनुपर्छ भन्ने छैन नि त कम्पनीबाट। यो सेयरलाई 5,000 किता डिभेन्चरको सेयरलाई, अब सेयर त लिस्टिङ तलमाथि भइरहेको छ नि त, 10 रुपियाँको सेयर मैले पाइरहेको छु, मार्केटमा 20 परेको छ भने त पैसा आएन त, 20को दरले पैसा आएन, डबल आएन ठ्याक्कै हो। त्यही भएर सेयर लिन्छन् पनि मान्छेहरूले, लिएर मार्केटमा यदि उसको कम्पनी राम्रो छ, मार्केटमा सेयर चलाएछ भने चाहिँ उसले सेयर लिएर आफू नै यहाँ सेयर इन्भेस्टर भए पनि मार्केट गएर बेचेर अरूलाई इन्भेस्टर बनाइदिन्छ, पाइन्छ क्या। त्यही भएर पैसा दिएन भनेर यिनीहरूलाई खासै दुःख हुन्न क्या, बेच्न पाइन्छ भनेर। हो, यो भयो हाम्रो कन्भर्जन है। अब यहाँनिर हामीले नोट लेख्दा वर्किङ नोटमा के लेख्छौँ त, अब बिङ 10% डिभेन्चरलाई हिजो अस्ति मेरो नोटमा के हुन्थ्यो, रिडिम हुन्थ्यो भने अब बिङ 10% डिभेन्चर के भयो, कन्भर्टेड भयो, converted into equity share capital. केमा कन्भर्ट गरेँ, एट पारमा कन्भर्ट गरेँ। यसरी गर्ने है। यो भयो एकदम इजिएस्ट। इस्यु गर्दा पनि पारमै थियो, फिर्ता गर्दा पनि पार थियो। अब let's see discount premium आयो भने के हुन्छ है त। SQ12 हेर त, XYZ Limited redeemed 3000 10% debenture of rupees 100 each which were issued at a discount by converting them into equity share. भनेपछि पहिला इस्यु गर्ने बेलामा केमा इस्यु गरेको थियो रे, डिस्काउन्टमा। ब्याङ्क एकाउन्ट डेबिट गर 3000 किता, 3000 किता इन्टु या कति रुपियाँ छ मलाई थाहा छैन, डिस्काउन्ट चाहिँ कति छ, डिभेन्चर डिस्काउन्टमा उसले इस्यु गरेको थियो रे, कति छ
10, 10, 10।
डिस्काउन्ट चाहिँ 10% भनेपछि 3000 इन्टु 10 रुपियाँ भनेपछि यो 90 भयो होइन। टु कति पर्सेन्ट डिस्काउन्ट के अरे डिभेन्चर 10% नै रहेछ। 10% डिभेन्चर is always पार भ्यालुमा रेकर्डिङ गर्छौँ, 3000 इन्टु 3000 इन्टु यसको चाहिँ 100 होइन। ओके, अब मेरो पिसी कति हो म्याम, 3 लाख हो कि।
मैले डिभेन्चर भनेर तिर्नुपर्ने कति रहेछ? लोन लिएको चाहिँ 3 लाख रहेछ, तर पैसा जति 90 आए पनि तिर्नुपर्ने डिभेन्चरकै पैसा हेर्ने जहिले पनि पिसीमा। मैले तिर्नुपर्ने कति रहेछ?
Yeah.
3 lakh. 3 lakh पिसी हुँदा उसलाई मैले कन्भर्ट गरेर के गरेँ? बिङ न्यारेसन लेख, 10% डिभेन्चर इस्युड एट केमा हो यो? अघि त पार थियो होइन, इस्युड अघि के थियो? एट पार थियो भने अहिले इस्यु केमा छ? एट डिस्काउन्टमा। अब फिर्ताको कुरै गरेको छैन, त्यही भएर फिर्ताको मैले प्रिमियम सिमियम हालिनँ होइन। अब मेरो चाहिँ लोन चाहिँ कति रहेछ भनेर बुझ्ने, 3 लाख, पिसी 3 लाख। अब त्यसलाई कन्भर्ट गर्दा इक्विटी सेयर चाहिँ कति बराबरको? कति बराबरको? 10 बराबरको होइन। तर पर भ्याल्यु 10 भए पनि इस्यु गर्ने बेलामा चाहिँ 20% डिस्काउन्टमा इस्यु गर्यो रे भने एकजनाबाट कति उठ्छ? पर भ्याल्यु सेयर कति हो मेरो? 10 रुपियाँको सेयरमा 20% डिस्काउन्ट दियो भने कति डिस्काउन्ट दियो? 2 रुपियाँ होइन। 10मा 2 डिस्काउन्ट दियो भने कति पैसा उठ्यो? पर भ्याल्यु सेयर कति उठ्यो? 8 रुपियाँ। यसरी वर्किङ नोट गर। नम्बर अफ सेयर निकाल्ने बेलामा PC divide by par value share, एउटाबाट उठ्ने पैसा 3 लाख डिभाइड बाई 8 गर्दा कति किता आयो? सेयर कति किता आयो? माथिको सेयरसँग मतलबै छैन है हामीलाई, इक्विटी सेयर चाहिँ फरक किता आउँछ। कति किता आयो भन त?
37,500.
हजुर,
37,500.
27,500। हेर है, यसको कि
37.
37.
37,500। ओके, यो किता चलिरहेको 3,000, मेरो यहाँ सेयर अर्कै आइसक्यो हुन्छ, किनभने यहाँ 190 चलिरहेको छ, मेरो चाहिँ 10 आएको छ नि त, 10 8 चलिरहेको छैन। ओके, अब म कन्भर्जनतिर जाउँ। 10% डिभेन्चरलाई नै फिर्ता गर्ने हो। हिजो अस्ति चाहिँ 10% debenture account debit that is 3 lakh to bank गर्थ्यो भने आज चाहिँ म के गर्छु हेर है, क्वेसनले के भनेको छ? सेयरलाई कन्भर्ट गर्दा पारमा होइन डिस्काउन्ट भनेको छ, भनेपछि सेयर डिस्काउन्ट पनि त आउनु पऱ्यो होइन, सेयर डिस्काउन्ट पनि आउनु पऱ्यो नि त डेबिटमा। कति किता? 3750 इन्टु कति पर्सेन्ट डिस्काउन्ट रेट? 20%, 10को 20% 2 रुपियाँ टु सेयर क्यापिटल। ऊ त अलवेज 100 हुन्छ नि होइन, 37500 इन्टु 100% हुन्छ नि त, ऊ 10 लिनु पऱ्यो यसलाई होइन। अब जो मल्टिप्लाई गर त, कति आयो? 37500 इन्टु 2 गर, ठ्याक्कै 75,000 आउँछ।
75,000.
अनि यो मल्टिप्लाई गर, 37500, डेबिट पनि बराबर भयो हेर त, डेबिटमा 3 लाख र 75,000, 375 भयो, यहाँ पनि 375 भयो। बुझ्यो कुरा? यसरी गर्ने हो है। अघि नै चाहिँ पार थियो, अब आयो डिस्काउन्ट। प्रिमियम आयो भने के गर्ने? 10% डिभेन्चर गर्ने, किता कति आउँछ? To share capital to share premium त गर्ने हो, बुझ्छ? ओके, नारेसन लेख। बिङ के गरेँ मैले? 10% डिभेन्चर कन्भर्ट गरेँ इन्टु केमा? इक्विटी सेयरमा एट डिस्काउन्ट, यस्तो बुझ्छ? प्रिमियम के गर्ने? 10% debenture to share capital to share premium, अनि यहाँ के लेख्ने? Converted into equity share at premium. यति हो, गाह्रो छैन। ल, ओके, thank you.